पढ्नु हुने कि ड्राइभर पढ्ने हो भन्दा ड्राइभर त होइन मेरो छोरा हो भन्दा सरले त हाँसिदिनु भयो। तपाईँ त दाजुभाइ जस्तो देख्नुहुन्छ, कसरी छोरा भयो त होइन होला भनेर कुरा गर्नुभयो।
दिनको कति बच्छ?
त्यस्तै खर्च कटाएर अब तपाईँको एभरेजमा 4000 सम्झिनु न,
अनि महिनाको कति? 1,20,000 हुने भयो त।
तपाईँको 1,20,000, त्यसमा अब खर्च हुन्छ नि सर। अब त्यसमा
तपाईँको उमेर कति, छोराको कति?
छोराको 16 वर्ष, मेरो 34 वर्ष। अब बाटोको लेभलदेखि माथि मन्त्री लेभलसम्मको मान्छेहरू हुन्छन्, उहाँहरूसँग अब कुरा गर्नु सक्नु पऱ्यो। चुनौती छ नि ड्राइभर, अब ड्राइभर ड्राइभर भन्छ, ड्राइभरलाई खासै मान्छेलाई गर्दैन। अब टुरिस्टहरू आएको हुन्छ होइन, उहाँहरूले इङ्ग्लिस बोल्नुहुन्छ। अब हामी नपढेकोले त अब नपढेको ड्राइभर त के बुझ्नु त, हातको चालले लाटाको चालले बोले जस्तो मात्रै भयो नि त। पल्लो डाँडाको गाडी फस्यो भने पल्लो डाँडाको मान्छेहरू कोदालो बोकेर आउनुहुन्छ। समय त एकदम ठिक छ, मलाई खुसी लागेको छ समयबाट गाडी कुदाउनु पाउँदाखेरि। किस्ता सकेपछि यसो बिसाउँ भन्ने कुरो भइरहेको छ। अब त्यसपछि अब के हुन्छ पछि भविष्यमा बिसाइन्छ कि अब बिसाइँदैन पनि, अब त्यसपछि कुरा हुन्छ। मेरो नाम चाहिँ विक्रम श्रेष्ठ है, घर चाहिँ देनापा 1, पेसाको रूपमा ड्राइभर है। तपाईँको मैले ड्राइभर पेसा गरेको चाहिँ तपाईँको 2065 सालदेखि हो सुरु गरेको होइन। म चाहिँ अब राँकेदेखि बिर्तामोड कुदाउँछु, अहिले हालसाल फेरि चमैता बिर्तामोड। अब मेरो अब ड्युटी चाहिँ भनेको तपाईँको बिहान 4:30देखि उठ्ने, बेलुका 8-9 बजीसम्म मेरो ड्युटी हुन्छ। कमाइ भनेको त्यस्तै त्यस्तै हो, अब दिनमा चाहिँ खर्चहरू कटाएर 4-5 हजार बच्छ।
दिनको कति बच्छ?
त्यस्तै खर्च कटाएर अब तपाईँको एभरेजमा 4000 सम्झिनु न,
अनि महिनाको कति? 1,20,000 हुने भयो त।
तपाईँको 1,20,000, त्यसमा अब खर्च हुन्छ नि सर। अब त्यसमा खर्च भनेको अब खलासीलाई दिनु पऱ्यो 12-13 हजार।
कति हुन्छ खर्च?
अब त्यसपछि आफ्नो पनि अब हल्का जोड्नु पऱ्यो, राख्नु पऱ्यो, गर्दा तपाईँको चाहिँ 80-90 बच्छ हजुर।
लगभग 80 देखि 90 हजार बच्छ सबै कटाउँदा।
हजुर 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 हजुर।
अनि 15 वर्ष भयो ड्राइभिङ गरेको, साह्रै धेरै पो पैसा कमाउनु भएछ त होइन?
15 वर्षको पिरियडमा हजुर अब के गर्नु, अब ड्राइभरले खासै धेरै त पैसा कहाँ कमाउनु र होइन। र पनि अब दुःख सुख यताउता गर्दा ओर्दा तपाईँको दुईवटा गाडीसम्म चाहिँ जोड्न सकिएको छ हजुर।
दुईटा गाडीलाई कति पर्यो टोटल?
अब एउटा गाडी तपाईँको आजभन्दा 10 वर्ष अगाडि किनेको, यसको चाहिँ अब किस्ता सिद्धियो अरे, यसको चाहिँ अहिले एकदम त्यसमा चाहिँ अब इन्कम सब किस्ता सकेर अहिले चाहिँ त्यसले चाहिँ मलाई इन्कम दिइरहेको छ। अब अहिले यो मैले हात कुदाइराखेको गाडीमा चाहिँ यसको चाहिँ किस्ता छ हजुर। किस्ता तपाईँको मासिक त्यसको चाहिँ 60,000 हाल्नुपर्छ। त्यसको चाहिँ किस्ता हालेर ठिकै ठिकै 10-15 हजार बच्छ त्यसको चाहिँ।
अनि खटाइ चाहिँ कति हुन्छ त्यो सबै बताइदिनु।
खटाइ त अब हाम्रो कस्तो हुन्छ भने लगभग दिनको 10 घन्टा सम्झिनुपर्छ हजुर। प्रत्येक दिनको 10 घन्टा, कुनै बेला 10-11 घन्टा जस्तो हुन्छ। बिहानको 4 बजी 4:30तिर उठेर अब चमैता जान्छु, चमैताबाट घरमा सर्भिस दिँदै बिर्तामोडसम्म लगेर छोडिदिन्छु होइन। त्यसपछि फेरि बिर्तामोडदेखि 11:30बाट हिँड्ने हो, चमैतातिर दिब्याक हुने। अनि त्यसपछि आएर चमैतामा अब बाटो अवस्था हेरी हेरी घर घर पुऱ्याइदिन्छु।
दैनिक लगभग कति किलोमिटर कुदाइन्छ गाडी?
दैनिक तपाईँको एक दिन त तपाईँको अब म्याक्सिमम् राख्दाखेरि तपाईँको 270सम्म कुदिन्छ दिनमा।
270 किलोमिटर।
हजुर हजुर हजुर।
अनि हप्तामा 6-7 दिन कि?
हप्तामा 7 दिन जस्तो कुदिन्छ। कहिलेकाहीँ अब भनेको अब आफू अशक्त हुँदा चाहिँ कुदाइँदैन, नभए चाहिँ हप्तामा पुरै पुरै हप्ता कुदाइन्छ। महिनामा सम्झौँ न, महिनामा 26-27 दिन चाहिँ कुदाइन्छ रेगुलर।
अनि यो पेसामा एकदमै खुसी हुनुहुन्छ, मनपर्छ?
अब पेसा त अब तपाईँको खुसी नै छु यो पेसामा। अब पढी लेखेको भए त अब अलिक अलिक पढेर धेरै पढेर भए त अब जागिरै हुन्थ्यो, ठिक ठिक पढेको, र पनि यो पेसामा एकदम खुसी छु।
अनि परिवारमा को को हुनुहुन्छ अरू?
अहिले मेरो साथमा चाहिँ बाबा मम्मी अनि मेरो परिवार छौँ हामी।
अनि छोरो छोरी कति कतिमा पढ्ने के के छ?
छोरी अहिले सानो, मेरो छोरी चाहिँ घरमा पढ्दैछ होइन। छोरो चाहिँ यसपालि एसएलसी दिएर इन्जिनियर पढ्ने भएको छ, यहाँ सिटिभिटी पढ्दैछ।
अनि तपाईँको उमेर कति, छोराको कति?
छोराको 16 वर्ष, मेरो 34 वर्ष।
अनि अघि भन्दै हुनुहुन्थ्यो एडमिसन गर्न जाँदाको, त्यो अलिकति रमाइलो गरी सुनाइदिनु त।
अब के भन्छ र, छोरोले गाडी कुदाएर गएको थियो होइन।
ऊ पनि कुदाउँछ गाडी?
छोरोले गाडी कुदाउँछ, भर्खर सिक्दैछ गाडीहरू, गएको थियो। अब सरहरूले सोध्नुभयो
एडमिसन गर्न
एडमिसन गर्नु जाँदाखेरि चाहिँ, एडमिसन होइन अब तपाईँको फर्म भर्नु जाँदा, फर्म भर्नु सिटिभिटी फर्म भर्नु जाँदा चाहिँ त्यसपछि सरले सोध्नुभयो, अनि तपाईँ पढ्नु हुने कि ड्राइभर पढ्ने हो भन्नु।
कहाँ गएको फर्महरू? के सोध्नुभयो?
ड्राइभर त होइन, मेरो छोरा हो भन्दा सरले चाहिँ हाँसिदिनु भयो, तपाईँ त दाजुभाइ जस्तो देख्नुहुन्छ, कसरी छोरा भयो त होइन होला भनेर कुरा गर्नुभयो। यथार्थ कुरा सरलाई बताएँ, हो मेरो छोरा हो, म सानो बेलामा गरेको हो भनेर सरलाई बताएँ। सरले होइन बुझ्नुभयो।
ल ठिक छ।
अब
अनि यो मेची राजमार्गमा चाहिँ 15 वर्ष ड्राइभिङ गरेर आएको के छन् केही त्यस्ता क्षणहरू कहिले नबिर्सिने खालका?
छडहरू त अब तपाईँको यो ड्राइभर पेसा हो हजुर। अब बाटोमा त अब तपाईँको हरेक थरीको मान्छे भेटिन्छ र सर। अब तपाईँको सानो बाटो रोडबाट हिँड्ने
चुनौती चाहिँ के के हो, मुख्य अप्ठ्यारो चाहिँ के के कुराको हुन्छ ड्राइभिङ गर्दा?
चुनौती त हरेक कुरा अब कस्तो हुन्छ भने अब हरेक किसिमको मान्छेहरू भेटिन्छन्, मान्छेहरूलाई सम्झाउनु सक्नु पऱ्यो होइन। अब बाटोको लेभलदेखि माथि मन्त्री लेभलसम्मको मान्छेहरू हुन्छन्, उहाँहरूसँग अब कुरा गर्नु सक्नु पऱ्यो। चुनौती छ नि ड्राइभर, अब ड्राइभर ड्राइभर भन्छ, ड्राइभरलाई खासै मान्छेलाई गर्दैनन् होइन। अहिले त पहिला त तर ड्राइभरलाई अलिक गाह्रो हुन्छ नि। ड्राइभर पेसा तपाईँको हरेक कुराको मन, हरेक पब्लिकको मन जित्नु सक्नु पऱ्यो होइन। त्यस्तै छ।
अनि राम्रा पक्ष चाहिँ
राम्रो पक्ष त अब सबै अब मान्छेलाई गन्तव्य ठाउँ राम्रोसँग सुरक्षितसँग ठाउँ ठाउँ पुऱ्याइदिएपछि उहाँहरूले अब राम्रो भनिदिनुहुन्छ, फल्ना यस्तो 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 त्यस्तो भनेर त्यही नै खुसी लाग्छ, त्यही नै राम्रो।
गाउँलेका के के कामहरूमा सहयोग पुर्याइदिनुहुन्छ? जस्तै
गाउँकोमा त कस्तो हुन्छ भने अब सहर जस्तो हुँदैन, गाउँको मान्छे धेरै सहयोगी हुन्छ। कुनै बेला अप्ठ्यारो पर्छ, बर्खा टाइममा गाडी फस्छ, अब गाडी फस्दाखेरि उहाँहरूले सहयोग गर्नुहुन्छ। पल्लो डाँडाको गाडी फस्यो भने पल्लो डाँडाको मान्छेहरू कोदालो बोकेर आउनुहुन्छ। चमैतामा एकदम ठिक छ, मलाई खुसी लागेको चमैताबाट गाडी कुदाउनु पाउँदाखेरि एकदम खुसी। चमैताको मान्छे अब उहाँ चमैताकोहरू चाहिँ एकदम बासिन्दाहरू एकदम ठिक हुनुहुन्छ, बुझोकी हुनुहुन्छ। अब कोही बेला अब यहाँ अब जाँदाखेरि कोही बेला ढिलो हुन्छ बाटोमा, अब जामहरू हुन्छ, केहरू हुन्छ, उहाँहरूले वेटिङ गरेर बस्नुहुन्छ। तपाईँको 40-43 डिग्रीको घाममा पनि उहाँहरूले चाहिँ एकदम पर्खेरै बस्नुहुन्छ। अब उहाँहरूलाई अब जस खुसी नै भएर त पर्खेर बस्नु भयो होला त।
अनि ड्राइभिङ गर्ने क्रममा कहाँ कहाँ पुग्नुभयो गाडी लिएर अहिलेसम्म?
अब ड्राइभिङ गर्ने काममा 15 वर्षको पिरियडमा, 14-15 वर्षको पिरियडमा म अब धेरै त के भन्नु र, काठमाडौँसम्म चाहिँ पुग्यो, काठमाडौँ पोखरा हजुर। अनि अब त्यस्तो यस्तो ठाउँ पुग्यो।
अनि यता पूर्वका जिल्लाहरू
पूर्वको जिल्ला ताप्लेजुङ
सबै पुग्यो होला, भित्री गाउँ पनि?
हजुर हजुर, भित्री गाउँ सबै पुग्यो त हजुर।
अनि अब कहिलेसम्म यसलाई चाहिँ कन्टिन्यू गर्ने?
कन्टिन्यू सर, अब मेरो गाडीको किस्ता अब 1 वर्षसम्म छ होइन। यो किस्ता सकेपछि यसो बिसाउँ भन्ने कुरो भइरहेको छ। अब त्यसपछि अब के हुन्छ, पछि भविष्यमा बिसाइन्छ कि अब बिसाइँदैन पनि, अब त्यसपछि कुरा हुन्छ। अब अहिले नै यसै भन्नु सकिँदैन होइन, त्यस्तै छ अहिले।
बिसाउने भन्नाले ड्राइभिङै कम्प्लिटली आफूले चाहिँ छोड्ने कि कस्तो?
अब यस्तो हुन्छ, कम्प्युटर ड्राइभिङ चाहिँ छोड्ने होइन, अब पछि गएर अब पछि के सोच आउँछ, सोच अनुसार हुन्छ। अब पछि अब गएर अब यसमा चाहिँ तपाईँको ड्राइभर राखेर, ड्राइभर राखिसकेपछि अब आफू पर्सनल गाडी चढेर चढेर म अब रिजर्भ जस्तो कुरा हुन्छ। यो चाहिँ अब तपाईँको मेरो गन्तव्य स्थल आउन आँट्यो। यो चाहिँ तपाईँको मेरो गन्तव्य स्थलबाट तपाईँको मेरो गन्तव्य स्थल पुग्नको लागि तपाईँको 12 किलोमिटर छ कि है। अब यो हामी रेचीमा मेची राजमार्ग छोडेर हामी अफ रोडतिर लाग्छौँ। अब तपाईँको अब 6 किलोमिटरदेखि हामी अफ रोड चमैतातिर लाग्छौँ। त्यसपछि चाहिँ बाटो एकदम अफ रोड छ, बाटो नराम्रो अप्ठ्यारो छ।
अनि ड्राइभिङमा लाग्न चाहने कोहीलाई के सुझाव दिनुहुन्छ भन्नु त?
उहाँहरूलाई त के भन्छु र म, सुझावको लागि तपाईँहरू पढेर आउनुहोस् होइन, कम्तीमा पनि एसएलसी गरेर आउनुहोस्, त्यसपछि हरेक कुरा सजिलो हुन्छ होइन। अब कुरा बुझिन्छ ड्राइभिङ गर्दा पनि पछि गएर हरेक कुराहरू। नपढेपछि अलिकति तपाईँलाई गाह्रो के हुन्छ भने तपाईँको टुरिस्टहरू आएको हुन्छ होइन, उहाँहरूले इङ्ग्लिस बोल्नुहुन्छ। अब हामी नपढेकोले त अब नपढेको ड्राइभर त के बुझ्नु त, हातको चालले लाटाको चालले बोले जस्तो मात्रै भयो नि त। अब पढे लेखेको 10 क्लाससम्म पढेकोले त हल्का इङ्ग्लिस त बुझिन्छ नि